हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आएको छौँ आज सूर्या डुमै भन्ने ठाउँमा। यहाँनिर धेरै तेलको फ्याक्ट्रीहरू पाउँछ। के हेर्नुहोस्, यो गाडीहरू सबैमा त्यसमा तेल लिएर आएको हो। त्यो चाहिँ मेदानबाट आएको है, यहाँबाट होइन, मेदान भन्ने ठाउँबाट आएको। अनि तपाईँहरूले देखिहाल्नुहुन्छ, यहाँबाट पस्छ, छिर्न नदिने रहेछ। अब हामीहरू को हो को हो कहाँ छिर्न दिन्छ र, यहाँको अब चिने नचिनेको भएपछि। अनि यता सबैतिर छ ढुवाङहरू। अनि तपाईँको यहाँनिर यस्तो छ कि तपाईँहरूले देखिहाल्नुहुन्छ, यो गाडीहरू निक्लिँदैछ, तेल लिएर आएको थियो, फेरि तेल लगेरै जान्छ। यतातिर सेतो सेतो ढुवाङहरू पनि छ, त्यसमा चाहिँ त्यो विदेशबाट पकाएर ल्याएको तेलहरू छ त्यहाँनिर चाहिँ। त्यो ठाडो ठाडो ढुवाङमा चाहिँ यहीँनिर बनाएको, यहीँ निचोरेको तेलहरू हुन्छ। त्यहाँबाट छान्दै छान्दै लान्छ, त्यतातिर राख्छ। अनि के भनेदेखि अघि हामी परतिर उत्योतिर थियौँ, अब अहिले यो अर्कै कम्पनीमा यतापट्टि सरेको छौँ। यहाँनिर देखिहाल्नुहुन्छ तपाईँहरूले, यस्तै यस्तै कम्पनीहरू। यो कम्पनीमा 1000 जनाभन्दा बढी काम लाग्छ। तपाईँहरूले देखिहाल्नुहुन्छ यो गाडीहरू तेल बोकेर आएको। अझै उता धेरै कम्पनी छ, हामीहरूले बल्ल दुई तिनवटा मात्रै देखाउँदैछौँ, धेरै कम्पनीहरू छ, हामीहरूले तपाईँहरूलाई देखाइहाल्छौँ। यहाँनिर हेर्नुहोस्, यो गाडीमा तेल आउँछ, यो मेदान भन्ने ठाउँबाट आउँछ, त्यहाँनिरबाट आउँछ, यहाँ लिएर राख्छ। किनभने यहाँनिर समुद्रको छेउ हो, समुद्रको छेउमा यसरी आउँछ। अब हुनु त मेरो फोनले त्यति काम राम्रो क्यामेरा छैन, हजुरहरूले त्यही भए पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको सहायताले म केही समयमा नेपाल आउन सक्छु कि भन्ने मेरो पनि भावना छ। यो गाडीमा नि तेलै गइराखेको छ, प्रायः जस्तो गाडीहरू तेलै लिएर हिँड्छ। र यतातिर दोकानहरू छ, हामीहरू पनि यहाँ गर्मी भएर यहाँ बसेर चिसो खाउँ भनेर यता छ मोटर बाइक हेर्नु होला, त्यहाँनिर मेरो हो। यो गाडीहरू यहाँ तेलको त्यो बोकेर आएको छ, सबै देखिहाल्नुहुन्छ। किनभनेदेखि इन्डोनेसियामा घुस नचल्ने भएदेखि इन्डोनेसिया धेरै धनी देश हो, तर इन्डोनेसियामा तलदेखि लिएर माथिसम्म घुस चल्छ, तलदेखि लिएर माथिसम्म घुस चल्छ। त्यही भएको कारणले जुन देशमा घुस चल्छ नि त्यो देश कहिले पनि धनी हुन सक्दैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू देखिहाल्नुहुन्छ यहाँनिर कामदारहरू छ, हो सेतो सेतो लुगा लगाएर यो कामदारहरू हो। कामदार के भन्छ, सेक्युरिटीहरू, भित्र काम गर्नेहरू यता आउँदैछ। अब खाजा खाने टाइम भयो होला, गाडीहरू पसेको पसेकै छ, है गाडीहरू पस्दैछ। यसरी नै आएको आएकै गर्छ यहाँनिर देखिहाल्नुहुन्छ। यो चाहिँ म मेरो घर जाने बाटो डुमै भन्ने ठाउँबाट, म अहिले पूर्णामा सूर्या डुमै भन्ने ठाउँमा छु। पूर्णामा सूर्या डुमै भन्ने ठाउँमा छु। यहाँनिर भन्छ कि लुबुगाउँ भन्छ, अघिदेखि मैले भुलिराखेको थिएँ। यो चाहिँ अब लुबुगाउँ आउनु लाग्यो। लुबुगाउँमा पनि म देखाउँछु। यहाँनिर अहिले अझै पूर्णामै छ। जति पनि गाडी आउँछ यहाँनिर ठुल्ठुलो त्यो सबै तेल बोकेर आउँछ, अरू केही पनि होइन, तेल बोकेर आउँछ। त्यो मेदान भन्ने ठाउँदेखि हिजोदेखि हिँडेर आज बल्ल आइपुग्छ वहाँबाट। यसरी ट्रान्सफर गर्छ, ट्रान्सिट गर्छ। अब यहाँनिर अरू यो मोटर बाइकहरू सबै यहाँ कामदारहरू हजारौँजना हुन्छ। गाडी आएको आएकै, पसेको पसेकै, गाडी निक्लेको निक्लेकै गर्छ बिहानदेखि रातिसम्म, त्यस्तै छ। अनि हजुरहरूले देखिहाल्नुहुन्छ यतातिर सबै त्यस्तै त्यस्तै कम्पनीहरू मात्रै छ। अब यहाँ एउटा ग्यास कम्पनी अनि मट्टीतेल कम्पनी, अनि त्यो जमिनबाट निकालेको डिजेल पेट्रोल कम्पनी देखाउनु बाँकी छ। अर्को हप्तातिर म छोरीकोमा जाँदाखेरि नजिकै गएर त्यहाँनिर पाइप, हामीहरूकोमा भन्छ पाइप, ठुल्ठुलो फलामको पाइपहरू लगाएर निकालेको छ, त्यो सबै देखाउन चाहन्छु। हेरिराख्नु होला। तपाईँहरूले जति पनि तपाईँहरूलाई जति पनि देखाउँछु त्यो सत्य मात्रै देखाउँछु। मैले झुटो बोलेर केही पैसा कमाउनु छैन। सत्य यहाँ भएको चिजहरू त्यो मात्रै देखाउन चाहन्छु। किन भन्दाखेरि हामीहरूले केही झुटो बोलेर कसैसँग केही यस्तो छ अरे सानो कुरोलाई ठुलो बनाएर नभएको कुरालाई भएको बनाएर चाहिँ म कहिले पनि देखाउँदिनँ है, कहिले पनि देखाउँदिनँ। र तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यो भन्न चाहन्छु। सर्वप्रथम चाहिँ त्यो गरिदिनु होला। हजुरहरूलाई म 10 औँला जोडेर नमस्कार गर्छु, त्यो चाहिँ गरिदिनु होला मेरो लागि। किनभने 26 वर्ष भइसक्यो देश छोडेर हिँडेको, घर छोडेर हिँडेको। तर 26 वर्षमा पनि अहिले भर्खरै 26 वर्षदेखि चाहिँ आश लागेको छ कि घर फर्किन्छु कि भनेर। त्यही भएको कारणले गर्दा हजुरहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर अनुरोध गर्दछु। किनभने हुनु त म त्यो नभएको नभएको देखाउँदिनँ, यो भएको मात्रै देखाउँछु। दुःख गरेर आयो। अहिले यतिखेर म घुम्दै भिडियो बनाउँदै लगाउँछु, तर अहिले पनि म काममै छु। किन भन्दा वहाँनिर पमवेलको खेती काटिराखेको छ, फोन गरिराखेको छु, गाडीहरू बोलाइराखेको छु। बेलुका 4 बजे 5 बजेतिर आउँछु भन्दै थियो गाडीहरू पनि। अब म पनि फर्किनुपर्छ। अब 2-3 ठाउँमा देखाउँछु, 2-3वटा कम्पनी अझै पनि देखाउँछु, 2-3वटा कम्पनी अझै पनि देखाइरहन्छु। र फेरि फेरि अर्को अर्को कम्पनी सरकारी कस्तो हुन्छ, व्यक्तिगत कस्तो हुन्छ, सबै म देखाउनेछु। किनभने यहाँ पनि व्यक्तिगत कम्पनी पनि सरकारी जस्तो हुन्छ। यहाँ कामदारहरूलाई केही भयो ओरो भनेदेखि पनि उसैले बिहोर्नुपर्छ। त्यही भएको कारणले सरकारी जस्तो बनाइदिएको छ। हुन त सरकारी पनि छैन यहाँनिर, सरकारीहरू पनि छ, तर यो सानो सानो कम्पनी, यो त सानो कम्पनी हो, तर अझै ठुलो कम्पनी, धेरै ठुलो कम्पनीहरू छ। तपाईँहरूलाई देखाइहाल्छु यो ठुल्ठुलो कम्पनी। र सुमन भाइ पनि यहाँ अब आउँदैछ। सुमन भाइले चिसो खाने भन्दै थियो, अब म यहाँ भिडियो खिच्दै थिएँ, त्यही भएको कारणले गर्दाखेरि,
खानु अब गर्मी भयो। खाली खाली भिडियोमा फेरि खालि त्यही भएको कारणले गर्दाखेरि, खालि त्यही भएको कारणले गर्दाखेरि भन्न छोड्नु त।
गर्मी भएको कारणले गर्दा त हामीहरू यहाँ बसेको छ त। किन भन्दाखेरि चिसो खानुको लागि, चिसो खानुको लागि त्यो कारण परेर त
चिसो खानु भयो। यो चिसो खाएन भने यो तालु अझै खुइलेर फलत्तै हुन्छ फेरि।
तालु खुइलेको छैन। अहिले त तालुमा त्यो के कपाल पलाइराखेको छ नि, हो कि होइन भन्नु त,
हो भन त, एकदमसँगले पलाइरहेको छ।
पलाइराखेको छ। हेर्नुहोस् गाडीहरू जति पनि आउँछ नि यो बाटोबाट, यो मेडन भन्ने ठाउँबाट आएको हो, मेडन भन्ने ठाउँबाट आएको हो। तेलै तेल मात्रै ल्याएको छ यिनीहरूले। इन्ती भन्छ त्यो भित्रको त्यो कालो हुन्छ नि, कालो दाना, त्यो बोकेर आएको छ त्यो ट्रकले। अनि त्यो गोलो ताङ्की भन्छ नि, त्यो फलामे फलाम भएको, उसले चाहिँ त्यो तेल बोकेर, त्यो निचोरेको तेल बोकेर आएको। त्यसरी नै। अनि ऊ त्यो छ नि यो नयाँ नयाँ, त्यहाँ चाहिँ पाकेर आएको तेल छ, विदेशबाट पाकेर आएको तेल छ। त्यो नयाँमा चाहिँ यो ठाडो ठाडो छ नि तपाईँको, त्यो ठाडो ठाडो ड्रममा, ड्रम कि के भन्छ त्यसमा चाहिँ यहाँनिर निचोरेको तेल यहाँ जम्मा हुन्छ। अनि मुनिबाट गाडी जाने यहाँ जम्मा हुँदै हुँदै जान्छ नि त। अनि उता त्यो के भन्छ पेरी भन्छ यहाँनिर समुद्रमा के भन्छ, के पो भन्दै हुनुहुन्थ्यो तपाईँले, पानी जहाज।
समुद्र पानी जहाज हो क्या, सामान बोक्ने पानी जहाज।
पानी जहाज भन्न पनि अब आइराखेको छैन।
अब यहाँ पेरी भन्छ, कपाल भन्छ, त्यही भएको कारणले गर्दाखेरि यस्तै यस्तै छ। ल त हो, फेरि अब देखिहाल्नुहुन्छ सुमन भाइले मलाई नआएको उहाँले सिकाउनुहुन्छ, उहाँलाई नआएको मैले सिकाउनु पर्यो हो कि। पानी जहाजै भन्नु आएको छैन कि।
मलाई यहाँको भाषाहरू अलि आउँदैन, दाइले यहाँको भाषा सिकाउने, नेपाली भाषा अब दाइले बिर्से भए मैले सिकाउने, त्यही गर्ने नि ल।
ठिक छ होइन त?
एकदम ठिक छ, बबाल छ। दाइको पैसा पनि आज $18, एकै दिनमा $18 झरेको छ। $18 भनेको त नेपालको धेरै हो। अब भिडियो बनाउने, टन्न हाल्ने, पैसा कमाउने, अनि नेपाल त्यही पैसाले नेपाल जाने, मोबाइल किन्ने, क्यामेरा किन्ने, अनि नासी गोरेङ पनि खाने। ल नेपाल।
जय नेपाल, जय देश, जय गोर्खाली।